Subba Digital. Enjoy with us.
हस् हस्, म हस्पिटलमै हुन्छु है। हस् हस्। खाना टेबलमा राखिदिएको छु, खानु है म।
खान्न हो खान्न।
अरे खाना टेबलमा राखिदिएको छु, खानु है भनेको।
थाहा छ थाहा छ, खाइहाल्छु नि। कति जान्ने बाँकी भन्नुपर्छ र।
अनि ढोका पनि राम्रोसँग लगाएर बस्नु नि।
कहिले उदाङ्गै राखेको छ र?
दाइ इमर्जेन्सी छ के, कल गर्नु न है।
सर, हेलो सर, मैले सबै काम सकाएरै निस्केको। हजुर। ए हस् सर, हस् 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 सर, हस्।
गाउँबाट कोही आएन आमा?
गाउँका जम्मै घर धमिरा लागिसके। जम्मा जम्मी 7 घर छन् मान्छे बस्ने, त्यसमाथि पनि बुढाबुढी। को छ र को आउने?
दर्शन। टेन्सन मरिस्यो, सब ठिक हुन्छ।
बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो।
छोडिदियो
हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
छोडिदियो।
हामीले भनेको भनै छौँ, अब सम्बन्धित ठाउँबाट गरिदिनु पर्यो नि।
मान्छे मार्न पाइँदैन,
एकछिन शान्त,
मान्छे मार्न पाइँदैन,
तपाईँहरू यसरी छोराछोरी नगरिदिनु।
मान्छे मार्न पाइँदैन,
शान्त, एकछिन शान्त। तपाईँहरूको माग पुरा हुन्छ, एकछिन शान्त हुनु।
मान्छे मार्न पाइँदैन।
यो तपाईँहरूको अनुशासन, तपाईँहरूको माग पुरा हुन्छ, एकछिन शान्त बस्नु।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, मान्छे मार्न पाइँदैन,
यो पछाडि
मान्छे।
नदिने एम्बुलेन्स ल्याएको छ के?
दोषीलाई
दाइ उता एम्बुलेन्स छ के? इमर्जेन्सी छ दाइ, सुन्नु न।
यो हस्पिटल आउँदा जहिले पनि मैले यस्तै आन्दोलन भएको देख्छु। हजुरहरूलाई म योभन्दा खतरा हस्पिटल लिएर जान्छु।
ल छिटो जाउँ त ल।
तपाईँहरूको बिरामीको दिमागमा 150 ml जति रगत जम्मा भएको एमआरआईले देखाएको छ। यसलाई बर होल इभोक्युएसन गर्नुपर्छ। त्यो भनेको टाउकोमा प्वाल पारेर जम्मा भएको रगतलाई निकाल्ने प्रक्रिया हो। 40 ml जति मात्रै रगत जम्मा भएको भए कन्जर्भेटिभ म्यानेजमेन्ट मतलब औषधिबाटै उपचार गर्न सकिन्थ्यो। अब धेरै रगत जम्मा भएपछि सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ। त्यसकारण अरू सबै कुराहरू उहाँले भन्नुहुन्छ, राम्ररी बुझेर छिट्टै डिसाइड गर्नुहोला।
एकछिन बख त, मलाई कुरा गर्न देऊ न। डाक्टर साहब, अब हामीले उपचार त जसरी पनि गर्नु परिहाल्यो, कस्ट चाहिँ कति जति आउने रहेछ डाक्टर साहब?
आमा
तपाईँहरूको त्यो अपरेसनको त्यस्तै 2,50,000 जति आउँछ। त्यसमा अरू एक्सपेन्सेसहरू पनि आइहाल्छ। तपाईँ
हुन्छ हुन्छ डाक्टर साहब, हामी एग्री छौँ।
ठिक छ सिस्टर, उहाँहरूको कन्सेन्ट फर्ममा साइन गराएर पेसेन्टको एनेस्थेटिक चेकलिस्ट तयार गरिदिनुहोस्।
हस् डाक्टर।
प्रिअप इन्भेस्टिगेसन प्रोसेसको लागि चाहिँ मलाई इन्फर्म गर्नु।
हुन्छ, तपाईँहरू आउनुहोस् मसँग।
मनदेखि मान्ने कुरा हो। मनले मान्यो भने जे पनि हुन्छ। जानुहोस् न, हस्। जे कुरा पनि हेर्नुहोस्, मनले मान्ने, मनले मान्यो भने जे कुरा पनि सत्य हुन्छ। हेर्नुहोस्, कहाँ गाह्रो छ र? सानोमा हामीलाई हेर्नुहोस्, ऊ त्यो तेरो मामा हो अनि ऊ त्यो तेरो माइजू भनेपछि हामी पत्याइहाल्थ्यौँ। मान्ने कुरा त हो नि, होइन?
यो तपाईँको बिरामीको घडी र औँठी, अरू त केही छुटेको छैन नि?
छैन।
बिरामीको नाम,
यज्ञ प्रसाद अर्याल।
उमेर,
67।
67।
यहाँ हजुरमध्ये कसले साइन गर्नुहुन्छ?
म तपाईँ
म गर्छु।
त्यो ल्याब चाहिँ दिनु।
अपरेसनको लागि तपाईँहरूले तल पैसा डिपोजिट गर्दै गर्नुहोस् है।
उतै बस न, बस के जाऊ।
आमा गोडा दुख्यो?
दुखेछ। नानी, दाइलाई फोन गर्न,
हजुर। ऐ भर्खर गरेको आमा, उता राति नै होला। त्यही पनि मैले मेसेज छोडिदिएको छु, देख्ने बित्तिकै गर्नु होला नि।
फेरि एकचोटि गर्नु।
हेलो।
हेलो दाइ,
के भयो नानु, फोन गरे गरे थिइस्, के भन्?
बुवा भर्याङबाट लड्नु भएछ दाइ,
अनि?
टाउको बजारिएछ, अहिले अपरेसन हुँदैछ।
हे भगवान्। अनि आमा कता हुनुहुन्छ?
यही हुनुहुन्छ
खै त।
आमा। दाइ।
हेलो आमा, आमा, हेलो हेलो।
हजुर दाइ,
के भन्नुहुन्छ त डाक्टरले?
टाउकोमा रगत जमेको छ अरे, अनि प्वाल पारेर निकाल्ने रे।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
यही हुनुहुन्छ।
खै त।
भयो कि आमा?
दर्शन दादा।
हजुर दर्शन ज्वाइँ साहब। अनि के कुरा कम्प्लिकेटेड नै हो र ज्वाइँ साहब?
खै अब अहिलेसम्म त केही भन्न सक्ने स्थिति नै छैन। अब सिरियस हेड इन्जुरी भन्दैछन्।
सधैँ बाहिर जाने बेलामा मलाई बोलाउनुहुन्थ्यो, हिजो राति आफै जानुभयो, यस्तो दशा लाग्यो।
धेरै नरुनु के आमा,
म पनि काममा बिजी हुन्छु, के हुन्छ खबर पाउँदै गरौँ है।
ए भइहाल्छ नि दादा।
अनि फेरि अब पैसा चाहिहाल्ला, कसरी पठाउँदा छिटो होला त ज्वाइँ साहब?
त्यही आइएमई गर्दै छिटो होला कि?
हुन्छ नि त, म अब आइएमई नै गरिदिउँला, तर त्यतिन्जेलसम्म चाहिँ तपाईँले यताउति म्यानेज गर्दै गर्नु है त।
भइहाल्छ नि दादा, म गरिहाल्छु नि।
हस्, म अहिले राख्छु ज्वाइँ साहब।
हस्
निको पारिदिइहाल्छन् नि, रोएर कहाँ हुन्छ।
ल
तपाईँ घर गएर आउनु न त, मुवालाई खाना पनि दिनु अनि सुत्नलाई म्याट र ब्ल्याङ्केट पनि लिएर आउनुहुन्न?
हुन्छ।
अपरेसन त राम्रै भयो, तर बिरामी अझै पनि रेस्पिरेटरी डिस्ट्रेसमै हुनुहुन्छ। मतलब उहाँको आफ्नो फोक्सोले सास लिन सक्नुहुन्न। त्यसैले हामीले उहाँलाई मेकानिकल भेन्टिलेटरमा राखेका छौँ। फोक्सोले आफै काम गर्न नसकुन्जेल भेन्टिलेटरको सपोर्ट लिइराख्नुपर्ने हुन्छ।
तपाईँको अपरेसनको 2,50,000, सिटी स्क्यानको 6,500, एमआरआईको 12,000, आइसियुको 14,700, तपाईँको भेन्टिलेटर चार्ज 7,000, त्यसै गरेर इमर्जेन्सी 1,500, सबै गरेर 2,91,790 तिर्नुपर्ने हुन्छ।
हेलो।
हजुर
नानु।
दाइ,
कस्तो छ बुवालाई अहिले? अपरेसन सिद्धियो?
बिहानसम्मै लाग्यो अपरेसन, अहिले भेन्टिलेटरमै राखेको छ।
ए, अनि बोल्नुभयो त?
अनि तपाईँहरूको एडभान्स चाहिँ 80,000 है।
हजुर।
80,000 तपाईँको माइनस गर्दा 2,11,790 तिर्नुपर्ने हुन्छ। बिल निकालिदिउँ?
ए होइन ठिक छ, सुन्नुहोस् न, हाम्रो चाहिँ बाहिरबाट पैसा आउँदैछ, बेलुकासम्म हामी जम्मा गरिदिन्छौँ है।
हजुर।
बेलुकीसम्म चाहिँ गरिदिनुहोस् न है।
ए भइहाल्छ नि, हुन्छ।
हस्, thank you.
हस्।
धेरै टेन्सन नलिनु आमा, सबै ठिक हुन्छ है। हेलो आमा, आमा।
बालेतिर न्यास्रो मान्दै थिएँ।
होइन अब
अँ दाइ, हजुर टेन्सन नलिनु।
अब ज्वाइँ र तँ नै छस् त्यहाँ, सबै कुरा सम्हाल्नु है, अनि आमाको पनि ध्यान राख्नु।
हुन्छ दाइ, हामी यहीँ हुन्छौँ।
ल काम पछि फोन गर्छु म।
हस्, घर जाने हो।
हुन्छ।
आमा, हामी एकछिन घर पुगेर आउँछौँ है। बुढी सासू एक्लै हुनुहुन्छ, फेरि उहाँलाई पनि एकछिन अफिस पुग्नु पर्ला। तपाईँ क्यान्टिनमा केही खाँदै गर्नु न है, खाना चाहिँ म आफै बनाएर ल्याउँछु। खानु है।
हुन्छ म, हस्।
म लगिदिन्छु नि।
म आफै लान्छु।
हुन्छ।
आमा, बाला कस्तो छ अहिले?
ठिकै छ। अनि नानीको
मेरो बच्चा राखेको छ।
के भएर?
यहीँ जन्मेको, जन्मिने बित्तिकै मेनिन्जाइटिस भयो भन्छन्। छुन पनि पाएकी छैन।
कठै।
इन्फेक्सन हुन्छ भनेर टाढैबाट हेर्नुपर्छ।
अनि जान कहाँ नि?
दुबईमा छन्।
अरू कोही छैन?
छन्, सबै छन्, तर कोही पनि छैनन्।
के भनेकी नानी त्यस्तो?
मेरो मतलब सबै छन्।
खाऊ नानी, सुत्केरीले तातै खानुपर्छ, खाऊ। यी खुट्टा दुखेर साह्रै गाह्रो पारे,
गाह्रो भयो आमा?
अलिअलि दुखिरहेछ नि। गाह्रो भयो?
छैन
बिरामी छोडेर कहाँ जानु भएको? ल यो औषधि लिएर हाल्नुहोस् त।
नानी जाँदै गर्नु, म औषधि लिएर आउँछु।
आमा, म पनि जान्छु नि, तपाईँले मिचो नपाउनु होला।
गाह्रो होला नानीलाई।
हुँदैन, डाक्टरले यसो घुमफिर गर्नु भन्नुभएको छ। हिँड्नुहोस्, म पनि जान्छु।
यही होइन
हो,
बाबु, यो औषधि
यो अहिले सकिया रहेछ आमा, बाहिरबाट लिनु न है।
उता बाहिर पाइन्छ।
अँ, बाहिरै पाइन्छ।
जाउँ बाहिर।
पानी परिरहेछ, सुत्केरी मान्छे किन भिज्नु? म गएर लिएर आउँछु।
अलिअलि त पानी परिरहेछ आमा, केही पनि हुँदैन।
आमाले भने मान्दिनँ, बस म लिएर आउँछु।